धियो यो न। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
आज त कति सुन्दरी देखेको छ तिमीलाई।
ए हजुर पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। उता देवर बाबु।
त्यसको चिन्ता नगर तिमी, ऊ त सधैँ पूजापाठमा लीन हुन्छन्।
ए जहिले हजुरलाई जिस्किन मात्रै आउँछ। ल
अनि के निर्णय गर्यो त? कतै धामतिर जाँदैछौ भन्ने कुरा सुनेको थिएँ।
जानियो दादा हजुर, अब धामतिरै गएर बस्ने हो।
अनि त बिहे गर्दैनस्?
म ब्रह्मचारी हुँ दादा हजुर, यस्तो सोच्नु पाप हो।
त्यसो भए तँलाई जे ठिक लाग्छ त्यही गर, मैले के भन्नु।
बाबु हजुर केही समय नजाँदा हुँदैन?
जानुपर्छ बाबुजु, नभए अनर्थ हुन सक्छ।
गुरु, हाम्रो मायाको चिनाइ 2 महिनाको भइसक्यो। अब तपाईँ घरमा कहिले भित्र्याउनुहुन्छ मलाई?
राम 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 राम, के भन्दैछस् त? तेरो दिमाग ठिक ठाउँमा त छ। मलाई यस्तो मजाक गरेको मन पर्दैन।
हो, मेरो दिमाग ठिक ठाउँमा छ। तपाईँको नासो मेरो पेटभित्र हुर्किरहेको छ। यदि तपाईँले मलाई स्वीकार्नु भएन भने म मर्नु बाहेक मेरो केही विकल्प छैन।
हेर, मैले यस्तो कुरा बुझ्दिनँ। र अर्को कुरा, तेरो र मेरो जात मिल्दैन, किनकि त तल्लो जात कि होस्। तैँले छोको पानी चल्दैन भने कसरी भन्न सक्छस् त मेरो घरमा भित्रिन्छु भनेर, भित्रिन्छु भनेर, भित्रिन्छु भनेर।
फुल जस्तै हो जिन्दगी, कतिखेर ओइलाउँछ र झर्छ पत्तै हुँदैन। त्यसैले नानी सम्हालेर हिँड्नुपर्छ। याद राख, फेरि हामी तल्लो जातका हौँ। भोलि केही भइहाल्यो भने हाम्रो पक्षमा बोल्ने कोही हुँदैन। मैले कता कता के के सुन्दैछु,
यो तिम्रो सोच मात्रै हो बाउ। अहिलेको जमानामा यो जातभात भन्ने केही पनि हुँदैन। तिमीलाई कसले के सुनायो त्यो मलाई थाहा भएन। त्यही भएर मैले तिमीलाई भन्दैछु बाउ, यो तल्लो जात माथिल्लो जात भन्ने केही हुँदैन।
तेरो किताबमा लेखेको होला, आफ्नो ठाउँमा छ, तर हामीले आफ्नो जात धर्म संस्कृति कहिले बिर्सिनु हुँदैन। जुन दिन पर्छ नि अनि थाहा हुन्छ, अनि थाहा हुन्छ, अनि थाहा हुन्छ।
शशि छोरी, तँ यो के गर्दैछस्? के गर्दैछस् तँ?
मलाई छोडिदिनु काका, म मर्न चाहन्छु।
त्यस्तो कुरा नगर, तेरो काका छन मर्ने कुरा गर्छस्।
म मर्न चाहन्छु, मलाई छोडिदिनु।
हजारचोटि सोधिसके, के न के त बोल्नुपर्छ नि। होइन, हामीहरूले के कुरामा चाहिँ तँलाई कमी गर्यौँ र त्यसरी मर्न गइस्?
माइली, रिसले होइन कि मायाले सोध न, तिम्रो यही बानी त मलाई।
कमसेकम के भएको त्यो त भन्नुपर्छ नि। कति सजिलै मर्न जान्छ। मर्नलाई त्यति नै सजिलो भएको भए तेरो बाउ उहिले नै मरिसक्नुहुन्थ्यो। बिचरा दाइ कति दुःख गर्नुहुन्छ हाम्रो लागि। तँलाई अलिकति पनि बाउको माया लागेन है, निर्दयी।
माइली, मैले भने त नानीलाई धेरै नकराऊ भनेर।
कुरा मैले होइन, तिमीले नबुझेको हो बुढा। त्यसैले हामीहरूलाई तल्लो जात भनेर हेला गरेको यो समाजले।
हुँदा हुँदा नानीको मन दुखाएरै छोड्यो होइन?
मन दुखाएको होइन बुढो, माया त म पनि गर्छु, तर यसले कुरो बुझिन। घमण्डी भएको छ आजकल।
जाऊ बुढी, उसलाई भित्र लिएर जाऊ, कुरा के हो बुझ। यसै रिसाउँछौ तिमी? होइन, के चाहिँ भयो नानीलाई? यसरी मर्न पर्ने नै बाध्यता भयो।
नानी, वास्तविक कुरा के हो प्रष्ट भन मलाई। झन् तिमी छौ भनेर हामीहरूले कुनै सन्तानको प्लानिङ गरेनौँ र तिमीलाई आज आएर यसरी मर्नै पर्ने बाध्यता के चाहिँ भयो तिम्रो जिन्दगीमा त्यस्तो? भन, मलाई ढुक्कले भन्दा हुन्छ।
होइन कान्छा, तँलाई सन्चो भएन क्या हो? मुख पनि मलिलो देखिन्छ।
त्यस्तो के होइन दाइ, तल गाउँमा बाली उठाउन गएको थिएँ, कसैले केही दिएनन्।
अब दिवस पनि कसरी, अहिले पहिला जस्तो काम पनि छैन। ए तल काजीकोमा यसो केही काम गरिदिएको थियो, ए 70 रुपियाँ राख।
हे दाइ हजुर पनि अब यति पैसा त आफै राख्नुभयो नि भइहाल्छ नि।
अब मैले राखेर के गर्नु? अब मैले राखेँ भने दुई बोतल मात्रै सकिन्छ, बरु के कसरी हुन्छ घर खर्च चलाउने। तिमीहरू बुढाबुढी हो, के गर्नु सकिन्छ घरै।
काकी, त्यो पल्लो गाउँको गुरु शम्भु र मेरो मायाको चिनो मेरो पेटमा हुर्किँदैछ, तर उसले स्वीकारेको छैन।
चुप लाग, तँलाई यस्तो कुरा गर्न लाज लाग्दैन? पक तँलाई आइज।
के रे, पल्लो गाउँको राजाको भाइ शम्भुले रे अब बाँच्दैन त्यो।
दाइ, दाइ भयो, तपाईँ नजानुहोस्, तपाईँको रिस कडा छ, तपाईँ यहाँ बस्नुहोस्, बस्नुहोस् दाइ। जाऊ माइली, कुरा के रहेछ तिमी बुझेर आऊ, बस्नुहोस्। म भित्र आइजु। दाइ, आफूले आफूलाई सम्हाल्नुहोस्, यथार्थ कुरा नबुझिकन यस्तो नगर्नुहोस् दाइ।
अब बुझ्नु के नै बाँकी रहेन भाइ, के बाँकी रह्यो?
यात्रा सफल रहोस्, नजानु भनेको मान्नु भएन, अब के गर्ने? हाम्रो कुरा केही मान्नुहुन्न हजुरले।
जानै पर्यो नि भाउजू, म गएन भने ठुलो सङ्कट आउन सक्छ। जानुपर्छ भाउजू, यहाँ बस्यो भने ठुलो अनर्थ हुन सक्छ फेरि।
ल, केही पैसा ल्याइदिएछु, बाटो खर्चलाई काम लाग्छ।
दादा हजुर, म जस्तो फकिर मान्छेलाई यो पैसाको के काम? मलाई चाहिँदैन, राख्नुहोस् तपाईँ।
राख राख, के काम आउन सक्छ।
ल भाउजू, ल दादा हजुर,
भाग्यमान होस्, बिस्तारै जाऊ।
राधे राधे।
एकछिन, म क्षमा चाहन्छु, हजुरको यात्रामा बाधा बनेर आइपुगेँ।
के भो माइली, किन शुभ साइडमा बाधा बनेर आइसेस?
हामीहरूमाथि अन्याय भयो राजा साहब, हामीहरूले न्याय चाहियो, न्याय चाहियो।
माइली, के भन्दैछौ तिमी यो? कसले तिमीहरूमाथि अन्याय गर्यो?
यही तपाईँ हाम्रो गुरु अनि परम ब्रह्मचारीलाई सोध्नुहोस् त, शशीमाथि के भएको छ भनेर।
दादा हजुर, भाउजू, म अहिले लागेँ, यात्रामा विलम्ब हुन सक्छ।
राजा साहब, न्याय दिने हजुरकै हातमा छ प्रभु, नत्र अनर्थ हुन्छ यहाँ।
भाउजू, सुनपानी छर्किनुहोस्, म अछुत भएँ। म जस्तो ब्रह्मचारीमाथि आरोप लगाउने त।
खै त यसलाई अझै कुरेको छैन कि? यसो मात्रै हान्ने हो र यसलाई? त यहाँ किन आएकी? के खोज्दै आएकी?
ओइ छोड्दे,
यसलाई के को छोड्ने हजुर? यसलाई त ठिक पार्नै पर्छ हजुर। यहाँ के खोज्नु? घरमा आँगन टेक्न आउँछस्?
छोड्देऊ भना, छोड्देऊ, मर्ली फेरि।
हाम्रो आँगन टेक्न आउँछस्? कसले बोलाएर आएको तँलाई यहाँ? तेरो अझ जबरजस्त
भयो भयो, छोड्दे भना, मर्ली फेरि। कस्तो कुरा नसुने कि?
अनुहार हेरेर पनि लोदर लाग्छ।
के भएको म राम्रोसँग बुझ्छु। शम्भु, यो कुरा छिनाफाना नभएसम्म तिमी कहीँ जान पाउँदैनौ।
हजुरलाई थाहा नै छैन कि यस्तो कुरा?
ओहो, यदि यो कुरा सत्य भयो भने त हाम्रो धर्ममाथि त ठुलो सङ्कट आइपर्छ। राम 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 राम।
त तल्लो जातकी भएर यसरी गुरुलाई छुन्छस्? लाज पर्छ कि? चुक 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 चुक, नारायण नारायण नारायण, हरे राम। हट, चुक चुक, हट।
तल्लो जात, हाम्रो चेलीलाई दुई जिउको बनाउँदाखेरि चाहिँ झुटो भएन, अनि मैले छुँदा चाहिँ झुटो भयो। के यही हो तपाईँहरूको धर्म?
चुप लाग त। मेरो धर्म के हो भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। भाउजू, जनै फेर्न पर्ने भयो।
दाइ, अब हामीले केही सोच्नुपर्छ। यो बेला पनि हामीले केही सोचेनौँ भने पछि ठुलो दुर्घटना हुन सक्छ दाइ।
मैले त्यसैको खुसीको लागि अर्को बिहे गरेन, किनभने मेरो छोरीले दुःख पाउँछ भनेर। नत्र म आफू अनुसारको बिहे गर्न सक्थेँ, तर त्यसले बुझेन कान्छा, बुझेन।
त्यो त हो दाइ, तर वास्तविक कुरा के हो त्यो त बुझ्नै छ, होइन र? तपाईँको बुहारी गएकी चाहिँ के भन्छ हेरौँ।
थाहा पाएर के नै गर्न सक्छ र कान्छा, तँलाई थाहा छ त, पल्लो घरको किस्नेको न त सास भेटेको छ न त लास। तिनीहरू राजा होइनन्, राक्षस हुन्, राक्षस।
सत्यको सधैँ जित हुन्छ दाइ। अहिले जमाना अर्कै भइसक्यो।
अरूको लागि होला भाइ, तर हामी तल्लो जातको मान्छेलाई जस्तो जमाना आए पनि केही हुँदैन भाइ, केही हुँदैन।
लौ न प्रभु हजुर, अब तपाईँ मात्र हुनुहुन्छ हामीलाई न्याय दिने। जसरी भए पनि हाम्रो नानीलाई न्याय दिलाउनु पर्यो।
त्यही न्याय दिन्छु भनेर त म तिम्रो बाटो कुरेर बसेको नि लाती। ल राख,
प्रभु, पैसा होइन, न्याय चाहिएको हो हामीहरूलाई।
तिमीले दुवै चिज पाउँछौ, न्याय पनि पाउँछौ, पैसा पनि पाउँछौ। खालि मैले भनेको कुरा मान।
फुक्का लाज नभएका ढुङ्गी राजा त हामीले छुँदाखेरि चाहिँ अपवित्र हुने, सुन पानी छर्किनु पर्ने, तल्लो जातको हुने, अनि तिमीहरूले छुँदाखेरि चाहिँ केही पनि नहुने। धिक्कार छ तिमीहरू जस्तो राक्षसलाई। पख, तेरो यो करतुत सबै गाउँले भेला पारेर पर्दाफास गरिदिन्छु।
पर्दाफास गर्दा त बाँच्नु पर्यो नि, कसरी बाँच्नु म?
बाबु हजुर किन चिन्तित भएर बस्नुभएको? हजुरको दाइ जानुभएको छ, सबै ठिक पारिहाल्नुहुन्छ नि।
खै भाउजू, अलि जटिल भयो जस्तो छ।
त्यो त सोच्नु पर्थ्यो नि त।
अन्जानमा गल्ती भइहाल्यो भाउजू।
राजा हजुर ठिक त हुनुहुन्छ?
मलाई के भएको छ र ठिक नहुनलाई?
हजुरको मुहारमा आज चिन्तित देखेको छु, त्यही भएर।
धेरै गिदी नखाऊ, भित्र जाऊ तिमी।
दादा हजुर,
तिमी पनि चुप लाग।
हे प्रभु मलाई बचाऊ, गल्ती नगर्नु थियो, गल्ती भयो। अब मबाट यस्तो गल्ती कहिल्यै हुँदैन, कहिल्यै।
भन्छन् छोरी मान्छेको इज्जतमा दाग लागेपछि मरे तुल्य हुन्छन् रे, त्यसमाथि पनि हामी तल जा।
मलाई माफ गरिदिनुहोस् बाबु, मबाट ठुलो गल्ती भयो।
गल्ती तँबाट भएको होइन नानी, यो सब हामी सोझो भएको नतिजा हो। त्यसैले यी ठुला जाति भनाउँदाहरूलाई जरैदेखि उखालेर फाल्नुपर्छ, अनि मात्र हामीले शान्ति पाइन्छ।
भन्नु र गर्नुमा आकाश पातालको फरक छ मेरो भाइ। बरु भन् अब के गर्ने?
के गर्ने दाइ, जसले गल्ती गर्यो उसैले स्वीकार गर्नुपर्छ। माइली, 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 के भयो?
काकी, काकी, के भयो काकी?
माइली, माइली के भयो?
कान्छा, सामान निकाल, अब चुप लागेर बस्नु हुँदैन हामी। हुन्छ दाइ।
यो सब तैँले गर्दा भएको। घरमा जाने तैँले कोही केटी भेटाउने छैन, तल्लो जातको केटीलाई त्यस्तो व्यवहार गर्ने? मैले बिहे गर भन्दा त मानेको थिएनस्। तैँले सोचेको चाहेको जस्तो बिहे गरिदिन्थेँ मैले। थुक्क तँलाई।
दादा हजुर मलाई क्षमा गरिदिनुहोस्, क्षमा। मबाट अब यस्तो गल्ती कहिले हुँदैन, कहिले।
ठिक भनिस् तैँले।
किनभने तेरो काल बनेर म आएको छु।
प्रभु, मलाई माफ गरिदिनुहोस्।
भिरे भिरे बसेर कुरा गरौँ त, के रिसाएको? सल्लाह गरेर बसेर सल्लाह गरौँ।
राजा साहब कान्छ।
भाइ बस, नाति त नाति।
आखिर जित कसको भयो? सानो जातको या ठुलो जातको? लैङ्गिक भेदभाव नगरौँ, जात धर्मको नाममा जातीय द्वन्द्व नगरौँ। तल्लो जात अनि माथिल्लो जात भन्ने केही हुँदैन। रगत सबको रातै हो, सेतो भन्ने कुन छ? बाहुन दाईलाई बाहुन भन, कामी दाईलाई कामी। थर बदल्नु पर्दैन, सोच बदले हुन्छ, सोच बदले हुन्छ।